नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। एभरेस्ट कलर ल्याबले फाइनल्ली सर्वसाधारणहरूको लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीले आज 22 गतेदेखि आइपिओ बिक्री खुल्ला गर्दैछ। प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यको 6,55,70,000 रुपैयाँ बराबरको 6,55,700 किता सेयर चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ अहिले बिक्री खुल्ला गर्न लागेको छ। र आइपिओ निष्कासनको लागि यो कम्पनीले केयर रेटिङ्स नेपालबाट क्रेडिट रेटिङ गराउँदा फेरि कम्पनीलाई केयर एनपी डबल बी इस्युआर रेटिङ चाहिँ प्रदान गरेको छ। अब यो कम्पनीको सबैभन्दा ठुलो कुराहरू हेर्ने हो भने चाहिँ आर्थिक वर्ष 81-82 मा कम्पनीको कुल सञ्चालन आम्दानी करिब 50% बढेर 14.2 करोड रुपियाँ पुगेको चाहिँ देखिन्छ। यो कम्पनीको उपलब्धि हो र पछिल्लो समयमा कम्पनीले निकै राम्रो पर्फर्मेन्स गरेको चाहिँ तथ्याङ्कमा देखिएको छ। र अघिल्लो आर्थिक वर्षमा 9.5 करोड रुपियाँ मात्र थियो भने अहिले चाहिँ कम्पनीले 14.2 करोड रुपियाँ चाहिँ यसले आम्दानी गर्न सफल भएको छ। र कम्पनीले प्रिमियम उत्पादनहरू बजारमा ल्याएको र डिलर नेटवर्क बढाएकोले पनि यो वृद्धि भएको कुरा चाहिँ रिपोर्टले देखाउँछ। र यसको आम्दानी बढेसँगै कम्पनीको खुद नाफा 3% बाट बढेर 15% पुगेको देखिएको छ। र कम्पनीको खुद नगद सङ्कलन पनि राम्रो देखिएको छ। कम्पनी लगभग ऋणमुक्त कम्पनीको रूपमा चाहिँ देखिन लागेको छ र यो एभरेस्ट कलरको सबैभन्दा बलियो पक्ष नै यही हो। यसको एकदमै ऋण थोरै छ। आर्थिक वर्ष 81-82 मा प्रवर्धकहरूले कम्पनीमा 3.5 करोड रुपियाँ थप पुँजी थपेर बैङ्कको सावा ब्याज भुक्तानी गरेका छन्। यसले गर्दा कम्पनीको ऋण र पुँजीको अनुपात घटेर 0.02 गुणा मात्र बाँकी छ, जसले वित्तीय भाषामा उत्कृष्ट रूपमा रहेको कुरा देखाउँछ, हैन। अब यो भोलिबाट खुल्दैछ, बिचमा भोलि शुक्रबार भइहाल्यो, शनिबार र आइतबार 2 दिन बिदा हुने भएकोले यसको चाहिँ हामीले सोमबार, मङ्गलबार, बुधबारसम्म चाहिँ यो आइपिओमा आवेदन दिन सक्नेछौँ। अब तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हुनुहुन्न भनेर सोध्ने कुरो भएन। आइपिओ भर्न चाहिँ नछुटाउनु होला है। आज बिहान 9 बजे कार्यालय समय खुलेसँगै यो आइपिओमा हामीले आवेदन दिन सक्नेछौँ। यो आइपिओमा जम्मा 6,55,70,000 रुपियाँको 6,55,700 किता मात्रै भएकोले 10 किता मात्रै भर्दा उपयुक्त हुने देखिन्छ। भर्न नभुल्नुहोला। Thank you for watching.